नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। चरम भौतिकवादको कारण अहिले मानिसको मानसिक अवस्थामा ठुलै परिवर्तन भएको जस्तो देखिन्छ, त्यो नकारात्मक रूपमा। केही समय यता हामीले आत्मदाहका घटनाहरू दिनौँ जस्तो सुनिरहेका छौँ। यो 10-12 दिनकै कुरा गर्ने हो भने पनि करिब करिब त्यति नै सङ्ख्यामा आत्मदाहका घटनाहरू भइरहेका छन्। तथ्याङ्क नै हेर्ने हो भने प्रत्येक दिन 18 देखि 20 जनाले आत्महत्या गर्ने गर्दछन्। यो कस्तो प्रकारको समस्या हो? आत्महत्या, आत्मदाह यी विविध कारणको पछाडि विभिन्न समस्याहरू त हुन्छन्, तर त्यतिखेर हुने जुन मानसिक अवस्था छ त्यो मानसिक अवस्थाकै कारणले गर्दा यी घटनाहरू सृजित हुने गरेका छन्। के केही अभावमा आफूले चाहेको कुरा नपाउँदाखेरि आफ्नो जिन्दगी नै सखा पार्ने हो र? आफ्नो जिन्दगीलाई विषको एउटा घुड्को, डोरीको पासो वा आगो सलाईले सकाउने त्यो कस्तो प्रकारको मानसिकता समाजमा विकसित भइरहेको छ? यसलाई कसरी समाधान गर्न सकिन्छ? यो गम्भीर प्रश्न अहिले देखिएको छ। अर्कोतर्फ आफन्त, साथीभाइ, इष्टमित्रहरूको प्रगति समेत हेर्न नसक्ने अवस्थामा नेपाली समाज अहिले पुगिसकेको छ। सोसल मिडियाको चरम लत छ। लाइक आएन, भ्युज आएन र कमेन्ट आएन भने पनि मानिस मानसिक रूपमा रोगी हुँदै गइरहेको अवस्था छ। यसरी विकराल रूपमा भित्रभित्रै आगो झैँ सल्किएको यो मानसिक रोगबाट हामी कसरी बाहिर निस्कने, समाजलाई एउटा आम नागरिकले दिनुपर्ने कर्तव्य कसरी पुरा गर्ने र आफू एउटा स्वस्थ नागरिक कसरी बन्ने, यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानी गर्न हामीसँग स्टुडियोमा आज हुनुहुन्छ मनोविद वासु आचार्य। उहाँ मनोविश्लेषण केन्द्र चलाएर बस्नुहुन्छ, तीन कुनेमा छ यो। सँगसँगै विभिन्न कलेजहरूमा मनोविज्ञानसँग सम्बन्धित रहेर उहाँले पढाउने पनि गर्नुहुन्छ, परामर्श पनि गर्ने गर्नुहुन्छ। आजको बसाइमा करिब करिब अब यो 45 मिनट हामी मान्छेको मानसिक अवस्थाले केसम्म गर्न सक्छ र आफ्नो मानसिक अवस्थालाई सधैँ स्वस्थ कसरी राख्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले सुरुवातमै भनिहालेँ, धेरै गाह्रो अवस्था अहिले नेपाली समाजमा मानसिक विचलनको कारणले आइरहेको छ। अब सबभन्दा पहिला हामी यो आत्मदाह जुन भइरहेको छ, हिजो पनि एउटा घटना भयो, अस्ति पनि भयो, भएको भइछ, त्यो आत्मदाहको मनोविज्ञान अथवा मनोरोग चाहिँ के हो?
आत्मदाह एक प्रकारको आत्महत्या हो। आफूले आफूलाई यो धरतीमा म राख्दिनँ, म अब यो व्यवहारहरू गर्दिनँ, मलाई यो समाज चाहिँदैन, मलाई म पनि चाहिँदैन, मलाई कोही पनि नचाहिने स्थिति मैले फिक्स गरेँ भनेर अन्तिम एक्ट गर्ने एउटा यो प्रब्लम हो। हुनलाई यो मानसिक स्वास्थ्य सम्बन्धी समस्या हो धेरै हदमा। कति भावनात्मक उथलपुथल, कग्निटिभ फ्लेक्सिबिलिटीमा कमी भनेको सोच पनि लचक हुन नसक्दाखेरि, घटना परिघटनालाई नर्मलाइज गर्न नसक्दा, स्वीकार्न नसक्दा, सहन नसक्दा, माफ दिन नसक्दा, आफूले पाएको आशीर्वाद र मायाहरू गणना नगरी पाएका धोका, असफलता र असहजतालाई चाहिँ हिसाब गर्न थालिसकेपछि मान्छेलाई आफू बाँच्न मन लाग्दैन। मेन्टल हेल्थ कन्डिसन यस्तो अवस्थामा पुग्छ कि उसको माइन्डसेट, उसको फिलिङ्स, उसको हरेक आरोह अवरोह, हरेक कन्टेन्ट र कम्पोनेन्टले उसलाई छुन सक्दैन त्यतिखेर। त्यो यस्तो छाल बनेर आइदिन्छ कि ऊ म सक्दिनँ भन्ने कन्डिसनमा पुग्छ। जब कि उसले सक्दैन भन्ने बित्तिकै हेल्प चाहिन्छ भन्ने बुझ्नु पर्थ्यो। हरेक
जस्तो मैले तपाईँलाई सोध्न खोजेको, आत्मदाह पनि एउटा आत्महत्या नै हो।
आत्महत्या
आत्महत्या गर्ने विभिन्न तरिकाहरूमध्येमा एउटा तरिका आत्मदाह हो, जो शरीरमा आफ्नै शरीरमा आगो लगाएर आत्महत्या गर्ने।
मध्ये एउटा
र विश्वका सबै तथ्याङ्कहरूले र त्यो रिसर्चहरूले के भन्दो रहेछ भने आत्महत्या गर्दा सबभन्दा गाह्रो हुने चाहिँ आत्मदाह अर्थात् आगो लगाएर आत्महत्या गर्नु हो। त्यति गाह्रो बाटै चाहिँ किन रोज्छ मान्छेले अरू बाटोलाई छोडेर यो आत्मदाहको प्रसङ्गमा?
यो भावना उसलाई यति नमिठो आइदिन्छ, अरू कम्पोनेन्ट उसलाई फिक्का लाग्छ। म सिद्धिनुपर्छ, अरू फिचरहरू मलाई महत्त्वपूर्ण छैन भन्ने उसले बुझ्छ क्या। त्यही भएर त यहाँनिर कमजोरी भएको छ, उसले बुझाइमा कमजोरी भएको छ, उसको भनाइमा, उसको नजरियामा, उसको पर्सेप्सनमा। कुनै पनि कुरालाई सामान्यतया स्वीकार दिने बित्तिकै केस सल्टिन्छ भने मैले मलाई सिद्ध्याउनु हुँदैन भनेर उसको बुद्धि त्यतिखेर आएको हुँदैन। र अर्को कुरा, यो अलिकति मलाई गाह्रो भएको छ हेर है भनेर उसले देखाउन चाहेको, मलाई कति गाह्रो भएको छ यो कुराले, मलाई बाँच्नै नपर्ने बनाइदियो, म यो धरती नै चाहिँदैन भन्ने बनाइदियो मेरो यो पीडाले, चाहे बाहिरी फ्याक्टरका कारणले ममा भएको पीडा अथवा मेरो भित्री कारणले भएको म पीडा। बाहिरी फ्याक्टर भनेको मैले सोचेको जस्तो नभएको व्यवहारहरू, अर्काले गरेको असहजता, अर्काले गरिदिएका उसको लागि गलत व्यवहारहरू, एउटा अर्को भित्री मेरो सोच, मेरो कग्निसन भन्छ क्या, बुझाइ, मान्यता, भनाइ, रिजनिङहरू, पर्सेप्सनहरू, त्यो प्रब्लम सल्भिङ, डिसिसन मेकिङका कम्पोनेन्टहरूले चाहिँ मलाई अनहेल्दी बनाइन्छ, मलाई आपत पारिदिने खाले बनाइन्छ कि इन्टरनल फ्याक्टर कि त एक्सटर्नल फ्याक्टर भनेर उसले बुझ्नु पर्थ्यो। तर उसले के बुझ्छ त, होइन मलाई गाह्रो हो, म अब सहन सक्दिनँ, मलाई गाह्रो हो, म टिक्न सक्दिनँ, मलाई गाह्रो हो, म माफ दिन सक्दिनँ, मलाई गाह्रो हो, अब म यो कुरालाई लिएर अब यो सजिलै धरतीमा टिकाउन सक्दिनँ, म सिद्धिन्छु भनेर उसले डिसिसन गर्छ।
जस्तो आत्मदाह गर्नेहरूले तपाईँले भने जस्तो मलाई कति गाह्रो छ हेर भनेर त्यो आफन्तलाई, समाजलाई, राष्ट्रलाई, सरकारलाई, अब यहाँ त जे पनि सरकारलाई नै देखाउने भन्ने हुन्छ, त्यो देखाउने त्यो कुरा तपाईँले जुन गर्नुभयो नि, उसको त्यो मानसिक अवस्था चाहिँ म मर्छु नै भन्ने लागिरह हुन्छ कि म बाँच्छु यो गर्दाखेरि पनि र यो साराले देखाउँछु मेरो दुःख भन्ने हुन्छ त्यतिखेर?
उसलाई म मर्छु भन्ने कन्फर्म हुन्छ।
ए
कति कतिलाई चाहिँ तै बचाउँछन् कि भनेर त्यो सेफ ठाउँमा गएर आत्मदाह गर्ने कोही कोही हुन सक्छन्। मलाई गाह्रो भएको छ हेर, मैले केही जान सकिनँ। र धेरै जसोले चाहिँ होइन म मेरो डेथ हुन्छ, डेथ भइसकेपछि सबैले यसलाई गाह्रो भएको छ भने थाहा पाउँछन् भन्ने त्यो इम्प्याथी लिनलाई, भन्ने त्यो उनीहरूलाई फिल गराउनलाई उसले गलत गर्छ। त्यो फिल गराउनलाई भने नि भयो, मलाई गाह्रो भएको छ भने, मलाई गाह्रो भएको छ भनेर सुन्दैनन् भन्ने हुन्छ। किनभने समाज पनि सुन्ने खाले हुन छोड्यो। म सहज बनाइदिनु त अलिक समाजले पनि त भूमिका, यो समाजको पनि भूमिका है। फेरि यो इन्टरनल एक्सन दुईटै फ्याक्टर हो, समाज, समुदाय, हरेक कुराले यो भूमिका किन खेल्ने हो भने उसलाई गाह्रो भएको छ भने फिलै गर्न सक्दैन, फ्यामिलीले त सक्दैन। गाह्रो भएको छ भन्यो भने गाली खान्छ उल्टो, के गाह्रो भएको छ तँलाई, खानु पाएको छस्, लाउनु पाएको छस् भनेर भन्ने हुन्छ। त्यस कारण यो मेन्टल हेल्थ कन्डिसनमा यस्तो पुग्दै हुन्छ, त्यो बेलामा चाहिँ मेरो आफ्नो भावनाको सुन्छ, भावना चाहिँ त्यतिखेर अनहेल्दी हुन्छ, एकदम नहुने नमिठो र नरमाइलो फिलिङ्स आउँछ। मैले जे फिलिङ्स आएको छ त्यसैको म सुन्छु भनेर त्यो एक्ट गर्छ। नत्र आगो लागेपछि चाहिँ अलिकति यहाँ लाइटर लाउँदा त गाह्रो हुन्छ, यहाँ अलिकति पोल्दा कति गाह्रो हुन्छ, आमा त्यो आगो त्यो खाना बनाउँदा पोल्दाखेरि त हैरान हुन्छ भने उसले त आफूलाई त्यो सारा संसार जलाउँदैछ, त्यही माथि पेट्रोल हालेर, त्यही माथि अब त्यो थाहा छ त्यो कति पेन हुन्छ भनेर, र पनि उसले आफ्नो फिलिङ्सको सुन्छ, त्यो फिलिङ्स चाहिँ प्रब्लम हो।
त्यही त हो। जस्तो आत्महत्या गर्ने, यो आत्मदाह, आगो लगाएर आत्महत्या गर्ने अथवा अरू आत्महत्या गर्नेलाई पनि म आत्महत्या गरेर मरिहाल्छु, त्यो संसारले थाहा पाएर चाहिँ के हुन्छ त, मेरो जीवन त सिद्धियो भन्ने खालको मनोविज्ञान चाहिँ आउँदैन?
आउँछ। तर उसको के बुझ्छ भने कतिपयले चाहिँ म संसार टिक्नै चाहन्न भन्ने हुन्छ, मलाई चाहिँदै चाहिँदैन यो संसार भन्ने हुन्छ, म गलत समयमा जन्मिया हो भन्ने हुन्छ, अथवा समयमा त ठिकै थियो तर यो वातावरणले मलाई अवस्था मेरो गलत बनाइदियो भन्ने हुन्छ, मलाई चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन, 1 2 3 चाहिँदैन भन्छ, त्यसलाई डेथ इन्स्टिङ्क्ट भन्छ कि मृत्युमूल प्रवृत्ति भन्छ क्या। आफ्नो मेरो प्रवृत्ति नै मेरो मर्ने प्रवृत्ति अथवा मार्ने प्रवृत्ति। एक दुईवटा घटनाहरू याद गर्नु त अर्कालाई मार्ने, आफ्नो आफन्तलाई, आफ्नो जीवनसाथीलाई, मृत्यु मूल प्रवृत्ति त्यो उसको इन्स्टिङ्क्ट नै डेथ इन्स्टिङ्क्ट भयो। जबकि त अहिले मरेला र मारेला भनेको डर छ, ड्राइभिङ गर्दा कसैलाई के हुन्छ कि भनेर थुर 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 कामिरहेको हुन्छौँ, आफूलाई मृत्यु होला भनेर 10तिर चेक गर्न गइरहेको हुन्छौँ। त्यो चाहिँ लाइफ इन्स्टिङ्क्ट भएकाहरूले चाहिँ जीवन मूल प्रवृत्ति भएकाहरूले बच्न र बचाउन खोज्छन् भने मृत्यु मूल प्रवृत्ति भएकाहरूले चाहिँ कोही कोहीले आफूलाई सिद्ध्याउन खोज्छन्, कोही कोहीले अरूलाई सिद्ध्याउन खोज्छन्, कसै कसैले चाहिँ दुइटै गर्छन्। फेरि पहिला अरूलाई सिद्ध्याएर आफू सिद्ध्याएको घटनाहरू पनि त छन्, पहिला अरूलाई सिद्ध्याएको हुन्छन्, पछि आफूले आत्महत्या गरेको घटनाहरू छन्।
हो।
त्यो एउटा म बाँच्नै चाहन्न, यो 1 2 3 चाहन्न भनेर उसको भावनाले, उसको सोचले, उसको सबै बायोसाइको सोसल तिनटै फ्याक्टरले उसलाई घचघच्याएर हुन्छ। एउटा
जस्तो आत्मदाहको त्यो मानसिकता जब विकास हुन्छ नि, अब आत्मदाह गर्छु भनेर उसले सोच्यो भने त उसले पेट्रोलको पनि म्यानेजमेन्ट गर्नु पर्यो, सलाई लाइटरको पनि म्यानेजमेन्ट गर्नु पर्यो, कहाँ बसेर कहाँ गर्ने भन्ने त्यो एउटा थिङ्किङ पनि हुनु पर्यो, त्यो सबै चिज हुनु पर्यो।
ठाउँ
मतलब त्यो मनोविज्ञान कति पहिलादेखि सुरु हुन्छ?
कसैको हतारमा हुन्छ र धेरैको चाहिँ गाह्रो भई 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 जमेर बसेको हुन्छ कुरा।
गाह्रो, उता असफलता, उता बेमेल, उता चित्त बुझ्दैन, यता भने जस्तो हुँदैन, यता आफूले के भन्छ अर्काले गरेका व्यवहारहरूले उसलाई गाह्रो बनाएर हुन्छ। कतिपय जेनेटिक पनि हुन्छ, जेनेटिक पुर्खामा खुसी हराउने समस्या भएको छ भने त उसमा नि सर्या हुन्छ। न्युरो ट्रान्समिटरको हिसाब हुन्छ, सेरोटोनिन लेभल डिसब्यालेन्स छ कि होइन, उसको हर्मोनको कारण हुन्छ, उसको सेल्फ इस्टिमको कारण हुन्छ, आत्मसम्मान कति गर्छ, आफूलाई सम्मानै गर्दैन भने त उसलाई त आत्महत्याको विचारहरू आउँछ। आफूप्रति खुसी नै छैन, आफूप्रति माया छैन, आफ्नो इज्जत, आफूले आफ्नो इज्जत गर्दैन, आफूमा भएको कुरा भ्यालु नै देख्दैन, ममा जे जे छ त्यो भ्यालुएबल हो भन्ने नै बुझ्दैन र म जति अभागी र भ्यालुलेस पर्सन कोही छैन भन्छ भने त उसले आफूलाई आफूलाई सिद्ध्याउन खोज्छ। भनेपछि उसको यही हुन्छ भनेर फ्याक्ट त भन्न सकिँदैन, किनभने उसको एनालाइसिस गर्नुपर्छ। बिचरा बितेको कहाँबाट एनालाइसिस गर्ने, अलिअलि हिस्ट्री परिवारबाट लिएको अथवा पहिला कुनै मेन्टल हेल्थ कन्डिसनको मेडिसिन सपोर्ट लिएको अथवा कतै ट्रिटमेन्ट गराएको छ भने त्यताबाट नि हेर्ने हिसाब गर्न सकिन्छ। तर मुख्य फिचर चाहिँ के हो भने उसको मनस्थिति, कग्नेसन, उसको भावना, इमोसन र उसको बिहेभियर भनेको व्यवहारिक तिनटै पार्टले उसलाई छोड दिँदै जान्छ र उसले त्यो कुरा चाहिँ मलाई सपोर्ट चाहिन्छ, अब मलाई त छोडिसकेँ, मेरा यस्ता यस्ता विचार आइसक्यो, मलाई यस्तो यस्तो गाह्रो भइसक्यो, सपोर्ट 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 भन्नुपर्नेमा होइन होइन मैले जे भन्नु त्यो गर, छिटो गर, अहिले गर, हतारमा गर भनेर उसले त्यो हरकत गर्छ। उसलाई मृत्युको लागि लालायित हुन्छ। जसरी अहिले हामी प्रोग्राम सकेपछि घर गएर छोरछोरीसँग रमाउन लालायित हुन्छौँ, क्लासमा गएर विद्यार्थीहरूसँग पढाउन लालायित हुन्छौँ है, मरेला भनेर डक्टरतिर गएर यसो हतार छ नि त्यो चेक गर्ने, ट्रिटमेन्ट गर्ने हो। त्यसै गरी म अहिले नै सिद्धिनुपर्छ भनेर उसले भित्रैबाट एकदम सिरियसली उसले निर्णय गरे भन्ने हुन्छ। हो त्यो चाहिँ मेकानिजम चाहिँ हामीले बुझिदिनु पऱ्यो क्या, ए त्यस्तो नि हुँदो रहेछ भनेर।
जस्तो एउटा घटना जुन भयो काठमाडौँमा आत्मदाहको, गणेश नेपालीको, सुरुमा गणेश नेपालीको आत्मदाहपछि यति धेरै त्यसले चाहिँ सोसल मिडियादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा चर्चा पायो। त्यसको सिधै सरकारले लगाएको करको कारण भन्ने जस्तो देखियो। तर वास्तवमा भन्ने हो भने 3 करोड नेपालीले गरेर खाएर बाँचिरहेको ठाउँमा एउटा नेपालीलाई ठाउँ नभएको भन्ने त होइन होला, होइन?
सही हजुर।
जसरी पनि उसले पनि प्रकृतिले उसलाई बचाउँछ पनि, खुवाउँछ पनि, हिँडाउँछ पनि। तर त्यो कन्भिन्स नभएरै गणेश नेपालीले आत्मदाह गरे। त्यसको भोलिपल्ट अर्को तराईबाट सुनियो, त्यसपछि पर्सिपल्ट अर्को सुनियो, त्यो सुनियो। हिजोको दिनमा समेत आत्मदाहको प्रयास भएर मान्छेको मृत्यु भइरहेको छ। अब यो चाहिँ के मनोविज्ञान हो? एउटाले आत्मदाह गर्यो, अर्थात् आगो लगाएर आफूलाई जलायो, आत्महत्या गर्यो, अब सबै त्यही बाटोतिर हिँडे। हो, यो मनोविज्ञान चाहिँ कस्तो मनोविज्ञान हो?
यो कपी क्याट भन्छ। यो भनेको चाहिँ उसलाई सजिलो भयो होला भन्ने गलत भ्रम। ऊ बितेर गयो, उसलाई सजिलो भयो, किनभने यो थेग, यो बेमेल, यो आर्थिक तनाव, यो पारिवारिक झमेला, यो इग्नोरेन्स, यो डिसलाइक, यो रिजेक्सन अथवा यो प्लानहरू अनसक्सेस भएको, यो घटना परिघटना दुर्घटनाहरू यो उसले देख्न पाएन, अब उसलाई कति सजिलो भयो होला भनेर अर्कोले गलत बुझ्छ। फेरि अर्कोले यसरी गलत बुझिदिन्छ कि ए सट्ट सिद्धियो, के सल्ट्यो त भनेर उसले यसरी गलत मनस्थिति बनाइदिएर त्यो कपी गर्छ र त्यो कपी झन् सेन्सिटिभ हुन्छ, किनभने त्यो अरूले नि कपी गर्न सक्छ। किन सक्छ? किन गाह्रो त सबैलाई धेरैलाई छ, तपाईँलाई छ, मलाई छ, उसलाई छ, दुनियाँलाई छ, राजालाई छ, उसलाई छ, त्यसलाई, नेतालाई, सबैलाई गाह्रो छ त नि। तर गाह्रो छ भन्दैमा उनीहरूले सहन सिक्छन्, स्वीकार्न सिक्छन्, नर्मलाइज गर्न सिक्छन्, माफ दिन सक्छन्, लेटिङ गो गर्न सक्छन्, ठिक छ भन्न सिक्छन्। तर उसले चाहिँ त्यो सक्दैन। सर्वसै गइसक्यो, बिग्रि नै सक्यो, अब केही उसले केही सुध्रिँदैन होला भन्ने बुझ्छ। जबकि नसुध्रे नि के भयो त नि? कतिपय कुरा हाम्रो जिन्दगीमा सुध्रिँदै नसुध्रिने कुराहरू छोड्या छैनौँ र हामीले, चाहिँदैन ल सुध्रिँदैन भने किन चाहियो त? तर उसले त्यो छोड्न नि सक्दैन, उसले त्यो लिन नि सक्दैन। त्यस कारण त ऊ पेन्डुलम भइरहेको हुन्छ। अनि के हुन्छ त, कताबाट झल्यास घटना घटिदिन्छ, घटना घटेपछि ल यही हो मैले गर्नुपर्ने व्यवहार भनेर उसले कपी गर्न ट्राई गर्छ। त्यो कपी झन् सेन्सिटिभ हुन्छ, त्यस कारण
मतलब अहिले आत्मदाहको जुन घटनाहरू बढेका छन् त्यो कपी गर्ने मनोविज्ञानले काम गरिरहेछ अहिले।
नै हो। हजुर,
त्यो कपी पनि कस्तो देखियो भने 3टा घटना त गाडीभित्र आगो लगाउने, गाडीभित्र जाने, पेट्रोल छर्किने, आगो लगाउने।
किनभने गाडीमा अझै पेट्रोल पनि हुन्छ, गाडी छिटो जल्छ पनि, छिटोभन्दा छिटो सिद्ध्याउनको लागि मनस्थिति बनाएको हुन्छ। अब त्यसकारण त मिडियाहरूले नि अब के हेल्प गर्नु पर्यो भने त्यो न्युजहरू त्यसरी पठाइसकेपछि यो मेन्टल हेल्थ कन्डिसन हो, यसको लागि चाहिँ छिटोभन्दा छिटो तपाईँ कसैमा आएको छ भने तुरुन्त नजिकको स्वास्थ्य चौकीमा जानै पर्छ भनेर पुछर झुन्ड्याइदिनु पऱ्यो क्या आर्टिकलमा, न्युजमा, अथवा के भन्छ विभिन्न ठाउँहरू देखाइदिनु पऱ्यो, नजिकको स्वास्थ्य चौकीहरू, मेन्टल हेल्थ सपोर्ट गर्ने ठाउँ, साइकोलोजिस्ट कहाँ, के भन्छ साइकाट्रिस्ट कहाँ गयो भने कमसेकम त स्किलहरू, आइडियाहरू, टेक्निकहरू, मेडिसिनहरू, सुसाइड रोग ठप्प पार्ने रोक्ने पनि औषधि हुन्छ। त्यो खाइसकेपछि सुसाइड भन्ने चाहिँ इच्छै नआउने औषधि पनि हुन्छ।
ए, तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। यदि कसैलाई सुसाइडको त्यो भावना जिन्दगीमा काहीँ कतै आएको छ र त्यो सम्भावना, त्यो खतरा छ ममा जस्तो बोध हुन्छ भने उसले औषधि खान सक्छ।
भने
त्यो औषधिले उसलाई कहिले आत्महत्या गर्छु भन्ने भावना पनि आउँदैन।
त्यो फिलिङ्स नै सिद्ध्याइदिन्छ र आफूलाई त त्यो सुसाइड इच्छै आउनै छोडाउँछ।
ए,
लिथियम मेडिसिन अथवा साइकेट्रिस्टले के के चलाइदिनुहुन्छ
त्यो अहिले नेपालमै उपलब्ध छ।
जहाँ कहीँ, जहाँ कहीँ।
ओके।
अहिले सहरी एरियामा हुनुहुन्छ साइकेट्रिस्टहरू, अब ग्रामीण क्षेत्रमा त कहिले काहीँ जानुहुन्छ, महिनामा एकचोटि। केही गर्नु परेन, आँखा चिम्लेर रुँदै तडपिँदै छटपटिँदै गाडी चलेर आएर काठमाडौँ आयो नि त भयो, अथवा मुख्य सहरमा गयो,
ए, त्यो प्रयोग गरेपछि आत्महत्याको त्यो भावना हराएर जान्छ सदाको लागि।
स्टपै गर्छ।
ए, कति समय प्रयोग गर्नुपर्छ त्यस्ता औषधि?
अब कसै कसैको 6 महिना, कसैको 3 महिना, कसैको 2 वर्ष, 1 वर्ष, जे होस् औषधि खाएको 2 दिनमा सुसाइड थट रोक्छ भने त त्यो जति महान काम के भयो र?
अवस्था हेरेर। ए,
अनि आत्महत्याको विचार हो यस्तो चाहिँ मिडियाले थपिदिनु पर्यो।
त्यो त धेरै ठुलो उपलब्धि हो।
मिडिया, किनभने मिडिया त सब थोकको फ्रन्टमा आउँछ नि त, मिडिया आँखामा आउँछ, हातमा आउँछ, पेपरमा आउँछ, जो ब्राकेटमा आत्महत्याको विचार आउने बित्तिकै यो नम्बरमा कल गर्नु, आत्महत्याको आउने बित्तिकै यो ठाउँमा गइहाल्नु र आत्महत्याको विचार आउनु भनेको चाहिँ यो हट्ने हो।
हो।
व्यवहार बिग्रोस् या सप्रोस्, तर व्यवहारलाई सहन सिक्ने बनिन्छ, व्यवहारलाई छोड्न सिक्ने बनिन्छ, व्यवहार सल्टाउन सिक्ने बनिन्छ, व्यवहारलाई लिएर गर्ने सबै नजरियाहरू हट। अनि मलाई लाग्छ कि म केही नै सुध्रिनेवाला छैन बुझ्छ क्या, मलाई लागेको नै मेरो प्रब्लम हो भनेर बुझिदिनु पर्यो उसले। मलाई जे लाग्छ त्यो समस्या हो, भलै घटना मेरो पक्षमा नहोस्। उसो भए त के ज्ञानेन्द्र सरकारको त सर्वस्व सिद्धियो नि त, अनि के सिद्धिनु त, सर्वस्व सिद्धिया होइन त, यो महान काम, महान एउटा पोस्ट नै सिद्ध्या हेर्नु त, अरू नेताहरूको कस्तो कुरो सिद्ध्या, तर उनीहरू चाहिँ ठिक छ मिलाउँला यस्तै हो भन्नुहुन्छ भने हामीलाई पनि त्यो गुण, त्यो क्षमता, त्यो कग्नेसन, त्यो व्याख्या आउन
हो। हो। मतलब वासु सर, तपाईँबाट मैले पनि यो कुरा गराउन पाउँदा खुसी लाग्यो। यदि त्यो मानसिक रूपमा म विचलित छु, मलाई आत्महत्याको त्यो सोच आउँछ भने नेपालमै त्यस्तो समस्या केही पनि छैन। औषधि खाएर
अनि र काउन्सिलिङ गरेर
यो आत्महत्याको भावनालाई सधैँको लागि चाहिँ निर्मूलै पार्न सकिन्छ।
साँच्ची नै सकिन्छ। यो फ्याक्ट हो, यो रिसर्च गरे नि हुन्छ, हेरे नि हुन्छ, के अरे रिसर्चहरू पढे नि हुन्छ, आर्टिकलमै छ। साइकेट्रिस्ट भेटाएर बहस गराए नि हुन्छ। साइकेट्रिस्टले आमा सही कुरो गर्नुभयो, यो फैल्याउँ न भन्नुहुन्छ, उहाँ कति खुसी हुनुहुन्छ होला साइकेट्रिस्टहरू। प्लिज यो सब संसारमा बुझाइदिउँ कि मेडिसिन पाइन्छ, सुसाइड रोक्ने मेडिसिन पाइन्छ, खुसी हुने औषधि पाइन्छ, अर्को नि थपिदिइहाल्छु म, चिन्ता रोकिने औषधि पाइन्छ, डर मिलाउने औषधि पाइन्छ, शङ्का हटाउने त औषधि पाइन्छ।
हो हो है।
शङ्का, ए मलाई कुरा काट्छ कि, मलाई हेप्छन् कि, मलाई षड्यन्त्र गर्छन् कि, होइन मलाई के के हुन खोज्दैछ भनेर एकदम डिलुजनल, एकदमै प्यारानोइड छ भने त्यसको त मेडिसिन पाइन्छ।
ए ए
खुसी हराएर हैरान भएको छ, बाँच्नै मन नलागेको छ, त्यो मेडिसिन चलाएपछि खुसी सर फर्क, हो कस्तो सजिलो भएको, कस्तो सजिलो, ओहो ओहो भन्ने पार्छ, व्यवहार पनि सजिलो भयो जस्तो। अझ झन् औषधि भनेको र साइकोथेरापी र काउन्सिलिङ भनेको चाहिँ यति महत्त्वपूर्ण छ कि यो संसारमा सर, त्यही भएर विश्वास सङ्गठनले औषधि र साइकोथेरापी काउन्सिलिङलाई यो बढावा गर्नुपर्छ, यसमा बहस गर्नुपर्छ, यसमा पढ्नुपर्छ, यसमा पढाउनुपर्छ भनेर फोकस गराइराखेको छ। अब यो त बिचरा भने आइडिया छैन नि त, आइडिया भए पनि सम्बन्धित के जाने, अब कहाँ सपोर्टमा जाने मर्ने मान्छे भन्ने हुन्छ क्या हजुर।
हो हो। अब यहाँनिर त्यही कुरा आयो, जस्तो त्यो तपाईँले भन्नुभयो खोज्नु भएको विषयमा प्रवेश गर्नुभन्दा अगाडि म अलिकति जुन तथ्याङ्कहरू छ, महिला पुरुष अथवा उमेर समूह को बढी आत्महत्या अथवा यो प्रकारको मनोरोगबाट ग्रसित छन्?
यो विश्वभरि नै सबैभन्दा धेरै ट्राई गर्ने, कोसिस गर्ने मृत्युको लागि त्यो हरकतहरू गर्ने चाहिँ महिलाहरू हुनुहुन्छ, तर डेथ चाहिँ पुरुषको बढी छ।
ए, किन यस्तो हुन्छ?
किन भन्दा महिलाले गरेको ट्राई कमजोर भएको छ, पुरुषले गरेको ट्राई चाहिँ एकदमै हार्डकोर भएको छ क्या।
ए
उनीहरूले चाहिँ फ्याट्टै मृत्यु हुने गरी नै ट्राई गर्छन् भने महिलाहरूले चाहिँ भावनात्मक रूपमा ट्राई गरे हुन्छ। हुन त पुरुषको नै भावनात्मक रूपमा हो, यो अनस्टेबल इमोसनका कारणले ट्राई गर्ने भन्ने हुन्छ महिलाहरूको, विशेष गरी चित्त दुखेर मन के भन्छ कुणल लिएर अनि यसो हल्का फुल्का ट्राई गरे भन्ने रिसर्चमा छ है।
ए ए हो हो।
यो चाहिँ अनि कस्तो भने अब डोरी चोडिन्छ, पानीले गहिरोमा गाह्रो खै के भयो र साइड लाग्छन्, पोइजन कम भएको छ। मैले यसको मतलब यो मैले यसको लागि चाहिँ कुनै बढावा होइन कि यो भएको छ भनेर देखिन्छ। त्यस कारण मृत्यु ट्राई महिलाले गर्छन् अनि डेथको आँकडा चाहिँ बढी पुरुषको छ।
ए ओके। अब तपाईँले अहिले भन्नुभएको जुन औषधि लगायत परामर्श यो कुराहरूको अहिले एकदमै धेरै आवश्यक परिरहेको छ। अब यहाँनिर समस्या के रहेछ भन्दाखेरिमा मनोचिकित्सकमा जाने मान्छेले मानसिक रूपमा तयार छैन। पहिला ऊ आफै तयार छैन। सुरुमा त मलाई अलिकति मनोरोग छ भनेर म स्वीकार्न तयार छैन। अब दोस्रो नम्बरमा उसको परिवार पनि अब लिएर जान डक्टरकोमा, परामर्शदाताकोमा लिएर जाने, औषधि खाँदाखेरि ए यसको चाहिँ छोराछोरी त बौलाएछ अनि औषधि खाइरहेछ यसले भन्ने प्रकारको त्यो समाजले भन्दैला भन्ने चिन्ताले पनि त्यो कुरालाई धाकछोप पार्ने, नजाने जस्तो परिपाटी देखिएको छ। पहिला त यो परिपाटी नै चिर्न पर्यो होइन, हामी यो मानसिकताबाट उठ्न पर्यो।
स्टिग्मा यो धेरै पुरानो हो, पश्चिमाले त्यो स्टिग्मा तोडिसके, हाँसी हाँसी एन्जाइटी छ भन्न थालिसके, अनि डिप्रेस नै त्यही भएर मेडिसिन चलाएको भन्न थालिसके भने पूर्वीय किन यो फ्याक्टर प्रब्लमेटिक छ भने शारीरिक स्वास्थ्य राम्रोसँग सम्बोधन नभएको पूर्वीय एरियामा मानसिक स्वास्थ्यको सम्बोधन हुन अझै टाइम लाग्छ। त्यही भएर त यसको लागि बढीभन्दा बढी जागरुक हुनु पऱ्यो, बढीभन्दा बढी यसमा मान्छेका आँखा आँखा कान कानमा पुग्नु पऱ्यो यो कुरा कि मानसिक स्वास्थ्य पनि शारीरिक स्वास्थ्य जत्तिकै सामान्य एउटा समस्या हो, यसको राम्रो र सजिलै तरिकाले उपचार हुन्छ। त्यसको लागि चाहिँ केही यो स्टिग्माहरू सबै हटाइनुपर्छ। पहिला आफू सजिलो हुने, आफू बाँच्ने, आफू यो डर चिन्ता पिरबाट मुक्त हुने, अरू कुरा चाहिँ मैले स्वीकार्नुपर्छ भन्नु ठाउँमा एकदमै आफै मिलाएर आफै मिल आफै मिल आफै मिल भनेर परिवारले किचकिच गरिदिरहेको हुन्छ। उसलाई पनि लाग्छ कि यो म होइन होइन कहाँमा मानसिक समस्या भनेर आफूलाई स्वीकार्न त 5 वर्ष लाग्छ उसलाई, एन्जाइटी स्वीकार्न त 2-3 वर्ष लाग्छ कि मलाई एन्जाइटी भएको, म मृत्युको डर, भविष्य बर्बाद, सिद्धियो गयो भन्ने हुन्छ कि जनरलाइज एन्जाइटी, अथवा हार्ट एट्याक होला कि बौलाइ होला कि बेहोस होला कि भनेर पेनिक एट्याक, सोसल एन्जाइटी, मान्छे फेस गर्न लाज लाग्ने डर लाग्ने सोसल एन्जाइटी, धोको धोइ मिलाएको मिलाएको नि ओसिडी हो। यो स्वीकार्न यो प्रब्लम रहेछ, यो खास धुनु पर्ने रहेछ, यो आत्तिनु पर्ने रहेछ, यो जिन्दगी पिर गर्नुपर्ने रहेछ, यो मान्छेलाई लजाउनु पर्ने रहेछ, यो मेरो प्रब्लम रहेछ, यो यसको ट्रिटमेन्ट हुँदो रहेछ भनेर स्वीकार्न उसलाई वर्षौँ लाग्छ।
नेपाली समाजमा त्यो स्वीकार भाव आइसकेको छैन, त्यसको लागि धेरै काम गर्नुपर्नेछ।
छैन, धेरै काम गर्नुपर्ने छ। बढीभन्दा बढी चाहिँ गाउँपालिका, गभर्मेन्ट, यता के भन्छ स्कुल लेभल, यसका विज्ञहरू र यसमा बहस उठाउनु पर्ने छ, अत्याधिक बहस।
हो हो हो।
अघिल्लो वर्षको 2 वर्ष अगाडिको नारा नै विश्व स्वास्थ्य सङ्गठनले डिप्रेसन लेस टक भनेको थियो कि गफै गर, बहस गर, छलफल गर डिप्रेसनको विषयमा, यो विषयमा जान बुझ र अवेर हौ। अवेरनेस नै ठुलो सोल्युसन हो भनेर बुझ्नुपर्छ।
एकदमै। तपाईँसँग कुराकानी गर्दाखेरि मैले के बुझेँ भने स्वीकार भाव, अब फेरि यो सँगसँगै अर्को एउटा पाटो छ स्वीकार भावको, त्यसले चाहिँ हाम्रो प्राचीन हिन्दू धर्म ग्रन्थ, हाम्रो जुन जीवनशैली थियो र पछि आएका इन्लाइटेन मास्टर गुरुहरूले पनि, बुद्ध लगायतका सबै त्यो प्रकारको सद्गुरुहरूले पनि के भन्नुभएको छ भने स्वीकार भाव नै सबभन्दा ठुलो खुसी हुने आधार हो।
सही हो।
त्यही स्वीकार भावकै लागि नै हामी योग, ध्यान, तपस्या, पूजा पाठ सबै चिज, दान सबै चिज गर्छौँ होइन, त्यो खुसी प्राप्त गर्न हो। त्यो स्वीकार भाव जब हुन्छ यो सबै ठिक छ, परमात्माले दिनुभएको छ, अथवा मेरै कारणले मेरो प्रारब्धले भयो, मैले यो गर्नुपर्छ भन्ने स्वीकार भाव, अथवा आज अलिकति मसँग पैसा कमाइ भएन, म बेरोजगार भएँ, अलिकति मेरो जीवनस्तर तल गयो भने पनि ठिकै छ, स्वीकार कहिलेसम्म होला र, अनि यो कुरा यो दिन पनि हटेर जान्छ भन्ने अर्को मान्यता छ नि त। यो कुरा यति सजिलो छ हाम्रो लागि, खास पूर्वीयको लागि, पूर्वीय दर्शनबाट आउँछ यो, तर हामी त्यसमै विचलित छौँ क्या। हो, त्यो स्वीकार भाव चाहिँ किन आउँदैन?
अब कल्चर,
स्वीकार भावलाई रोकिदिने त्यो मनोविज्ञान चाहिँ के हो?
हरेक बायोलोजिकल, कल्चरल होइन, यो फ्यामिली डाइनामिक्सका हिसाब होइन, सबै बायोसाइकोसोसल भन्छ क्या, सबै कुरालाई मिलाएर लग्यो भने त्यो एक्सेप्ट गर्न जति सजिलो यो दुनियाँमा केही छैन। हरेक कुरा इग्नोरेन्स त एक्सेप्ट गरिन्छ, मलाई रिजेक्ट गरेर ठिकै छ, रिजेक्ट पायो त नर्मल कुरा हो। एकैछिन दुई 5 सेकेन्ड अथवा 1 मिनट जति यसो पिर गर्ने, यसो आशा धुने सक्नु हो नि त यस्ता कुराहरू। अब विघ्न भए एक दिन लाउने हो नि त। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने मैले कल्चर फलो गरेँ भने, मैले परिवार फलो गरेँ भने, मैले साथीसँगै आफन्तमा हेल्दी रिलेसन राखेँ भने, मैले हरेक कुरालाई नर्मल लिँदै गएँ भने, अभावमा पनि जिउन सिकेँ भने, होइन त सुकुम्बासी दाईहरूलाई कति गाह्रो हुँदा नि खुसी भएर गएनन्, गाह्रो थियो उनीहरूलाई, ठिक हो यो हामी बस्नु हुँदैन थियो भन्ने छ, कतै बस्नै पर्थ्यो भन्ने छ, अथवा गभर्मेन्टले देला भन्ने छ, अथवा अब हामीलाई दिँदैन हामी क्याटेगोरीमा परेनौँ भन्ने छ। तर उनीहरू स्वीकारे नि, सजिलै स्वीकार्न सिके।
हो
कत्रा कत्रा अभावमा मान्छेहरू जिउन सिकेका छन्।
हो।
भने मतलब एक्सेप्टेन्स चाहिँ सबैभन्दा ठुलो की हो र चेन्ज अर्को थप की हो। स्वीकार्छु र म बदलिन्छु, मैले मलाई बदल्नुपर्छ, मलाई के के कमजोर छ सबै मैले बदल्नुपर्छ। म चाहिँ नबदल्ने नि, परिस्थिति बदलियोस्, ऊ बदलियोस्, परिवार बदलियोस् भनेर हुँदैन, म चेन्ज हुनुपर्छ। मैले गर्नुपर्ने व्यवहार गर्नुपर्छ, नगर्नुपर्ने व्यवहार गर्नु हुँदैन। र नगर्नुपर्ने व्यवहार गर्न थालेका छन् र गर्नुपर्ने व्यवहार गर्न छोडेका छन्। नगर्नुपर्ने व्यवहार गर्न थाल्यो र गर्नुपर्ने व्यवहार गर्न छोड्यो भने त मेन्टल हेल्थ प्रब्लम आउँछ आउँछ होइन।
हो हो।
दैनिकी गर्नुपर्ने क्रियाकलाप छोडिसके है, यतिकै खुसी हुन कहाँ सक्छ त हात खुट्टा नचलाइकन। यतिकै परिवारसँग, आफ्नो परिवार र आफ्नो नातागोतासँग जाँदैन भने त्यो त नि कमजोरी सोचिहाल्नु पर्यो। किनभने सोसल फ्याक्टर पनि साइकोलोजिकल महत्त्वपूर्ण कम्पोनेन्ट हो, स्पिरिचुअल फ्याक्टर महत्त्वपूर्ण कम्पोनेन्ट। आफ्नो धर्म संस्कृतिबाट बेमेल हुन्छ र आफ्नो धर्म संस्कृतिलाई साइड लाउन खोज्छ र ठिकै छ मलाई चाहिँदैन भन्छ भने त्यो पनि एउटा प्रब्लम हो। त्यसकारण मानसिक, शारीरिक, सामाजिक र आध्यात्मिक स्वास्थ्य नै मानसिक स्वास्थ्यको महत्त्वपूर्ण गुणहरू हो। यी पाँच चारवटा कुरा अँगाल्यो भने उसलाई जस्तो सुकै परिस्थिति पनि नर्मल मान्न सक्ने कलाहरू विकसित हुन्छ।
ओके, अब यही प्रसङ्गमा अघि नै मैले भने हामी स्पिरिचुअल हिसाबले पनि कुरा गरिरहेछौँ। अब यो त सिधै चाहिँ स्पिरिचुअलसँग पनि जोडिन्छ र अहिले मनोविदहरूले कतिपय अवस्थामा यो वैज्ञानिक औषधि सँगसँगै ध्यान योगलाई पनि मानसिक हिसाबले उसलाई निरोगी बनाउनलाई त्यो काम पनि गरिरहनु भएको छ, विश्वभरि छँदैछ है।
सही, हजुर,
ओशोले एउटा भन्नुभएको छ कि तिमी मनलाई नोकर बनाउँछौ कि मनको नोकर बन्छौ,
ओके, सही हो,
होइन? त्यहाँनिर तिम्रो जिन्दगी छ, त्यो निर्णय तिम्रो हो भन्नुभएको छ। तर यो कुरा यति गहिरो छ कि मनलाई नोकर बनाउने अथवा मनको नोकर बन्ने। अब हामीले के चाहियो, मनले जे जे भन्यो त्यही त्यही गर्न थाल्यो भने त दुःख पनि पाइयो, रोगी पनि भइयो होला, होइन? मनलाई चाहिँ आफ्नो नियन्त्रणमा लिनु पर्यो, बल्ल हाम्रो जिन्दगी सुखद हुन्छ।
हुन्छ।
हो, यसको लागि गर्नुपर्ने त्यो थट, त्यो सोचहरू चाहिँ के हुन सक्छ? तपाईँको मनोविदको हिसाबले के भन्नुहुन्छ यसमा?
अब ओशो, रजनीशहरू फिलोसोफर, उहाँहरूले चाहिँ तर्क दिनुहुन्छ, हामीले चाहिँ त्यो तर्कमा पुग्ने आइडिया दिन्छौँ, बुझ्नु है।
ओके, हो
अब आइडियै त सबै ओशोले दिन सक्नुहुन्न, भ्याउनुहुन्न, अथवा उहाँका केही टेक्निकहरू छन् त्यतिले नपुग्न सक्छ, किनभने उहाँ त एउटा व्यक्ति होइन, सीमित उहाँसँग कन्टेन्ट कन्सेप्टहरू थिए।
हो,
अब हो त्योसम्म पुग्न, त्यो फिलोसफीसम्म पुग्न, त्यो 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 जिन्दगी जिउने एउटा कलासम्म पुग्नलाई आवश्यक चाहिँ के हुन्छ त? स्ट्राटेजी हुन्छ, टेक्निक हुन्छ, आइडिया हुन्छ। त्यो चाहिँ साइकोलोजिस्टले, साइकोथेरापिस्टले दिने हुन्छ।
ओके,
अब यसको महत्त्वपूर्ण टेक्निक भनेको चाहिँ मैले कसरी सोध्छु भनेर बुझ्ने। मैले फोन गरेँ, दुईचोटि तिनचोटि फोन गर्दा उठाएन, मैले कसरी सोध्छु? म फेल भएँ, म कसरी सोध्छु? अथवा के भन्छ, दुईजना गफ गरेँ, हाँसे मलाई हेरेर, म कसरी सोध्छु? बोलाएको थियो आएन, कसरी सोध्छु? दुई तरिकाले सोच्न सकिन्छ, एउटा डिस्पोजिसनल, एउटा सिचुएसनल। एउटा आफ्नै ताल मनगणन्ती तालले सोच्न सकिन्छ, एउटा परिस्थिति अनुसार सोच्न सकिन्छ।
हो,
फोन गर्यो उठेन, एउटाले सोच्न सक्छ, यसले सोच्न सक्छ मलाई हेप्यो, कमजोर सोच्यो, मलाई इग्नोर गर्यो। फेल भई सोच्न सक्छ म असफल, म त धरतीको बोझ। दुईजना गफ गरे हाँसे, सोच्न सक्छ मलाई त उडाए, मलाई एकदमै अब त यिनीहरूले मलाई स्वीकार्दैनन्। अब यसले के सोच्न सक्छ त? फेल भएँ त राम्रो पढिनँ, फेल भएँ। यसले के सोच्न सक्छ त? फोन नउठाउँदा कतै चार्जमा हालेर कतै गएछ कि क्या हो, अथवा बिजी छ होला। यसले के सोच्न सक्छ? दुईजना गफ गर्दा के गफ गरेछन्, रमाइलो गफ गरेछन् त अझै त्यहाँ गएर अझै अझै थपौँ कि क्या मजा।
हो,
भनेपछि हरेक कुरालाई हेर्ने दुईवटा नजरिया हुन्छ। यो नजरिया जुन नकारात्मक हिसाबले सोध्छ भने उसलाई इमोसन पनि गाह्रो हुन्छ, किनभने ऱ्यासनल र इरेसनल थट दुईवटा हुन्छ, तार्किक र कुतार्किक। रेगुलेट र डिसरेगुलेट दुईवटा इमोसन हुन्छ। भनेको राम्रो सोच्नेको इमोसन सरर आउँछ भने नराम्रो सोच्नेको गाह्रो हुन्छ बिहानैदेखि।
हो,
अनि यिनीहरू नराम्रो सोच्नेको फिजिकल सिम्टम आएर हैरान हुन्छ, ढोकढोक पसिना यता चिटचिट गाह्रो काँध गल्ने फिजिकल सिम्टम हुन्छ। राम्रो सोच्नेको सरर कस्तो आनन्द प्लेजर रग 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 हुन्छ। र अनि फाइनल्ली यसले बिहेभ के गर्छ, यसले बिहेभ के व्यवहार के गर्छ, यसले व्यवहार गर्छ कि एक्लै बस्छ, चित्त दुखाउँछ, मन रुन्छ।
यसले के गर्छ, रमाउँछ, हाँस्छ, शान्ति दिन्छ, शान्ति लिन्छ। भने मतलब कुनै पनि विषयलाई मैले कसरी बुझ्छु भन्ने कुराले मेरो मन निर्धारण गर्छ। मेरो बुझाइ नै शब्दको, त्यसलाई इन्टरप्रिटेसन भन्छ, त्यसलाई व्याख्या भन्छ, मिनिङ भन्छ, त्यसलाई प्रत्यक्षीकरण भन्छ। जे जे नामाकरण गरे पनि मेरा बुझाइ महत्त्वपूर्ण कुरा हुन्। मेरो बुझाइ चाहिँ ठिक छैन भने म कहिले शान्ति हुन्न, न त मैले मलाई शान्ति दिन्छु, म अरूलाई दिन्छु।
होइन, समस्या नै के हुन्छ, त्यो मेरो बुझाइ चाहिँ सही हो, हो त्यहीँबाटै समस्या सुरु हुन्छ नि त।
अमै कस्तो मिठो कुरा निकाल्नु। यसलाई ऱ्यासनलाइजेसन भन्छ। भनेको मैले गरेको व्यवहार, मैले गरेको म खत्तम भनेको बुझाइ सही मान्छ क्या उसले।
हो, होइन, अहिले समाजमा देखिएकै जस्तो अहिले हामीले घरभित्र श्रीमान श्रीमतीको सम्बन्धदेखि अहिले पछिल्लो क्रममा देशको राजनीतिक परिस्थितिसम्म हेर्ने हो भने के समस्या हो भने मैले बुझ्या चाहिँ सही हो, तैँले बुझ्या चाहिँ गलत हो।
एकदमै राम्रो
हो, तर त्यो मैले बुझ्या सही भनेर मैले ठानिरहेको जुन छु म गलत पनि हुन सक्छु भन्ने बोध मलाई छैन।
हो।
म सहीका सही भनेरै त्यहाँ बस्या बसै छु। हो, त्यहाँबाट बाहिर निस्किने कसरी?
सही, मेरो बुझाइ सही भए मलाई किन गाह्रो भएको त? म खत्तम भनी मैले सही बुझेँ त मलाई किन गाह्रो भएको त? मेरो बुझाइ सही हो भने मलाई सजिलो हुन्छ संसारमा। मेरो बुझाइ जब मलाई गाह्रो भयो भने बुझ्नु कि मेरो बुझाइ सही जस्तो लागे पनि गलत हो।
गलत रहेछ, त्यो आफैले थाहा पाउनु पर्यो।
आफूले बुझ्ने अथवा बुझाउन यसरी बहस गर्ने यो है कुरो चाहिँ यो रहेछ नि। फेरि मैले सोच्दा मलाई गाह्रो छ भने यो मेरो समस्या हो, मेरो बुझाइको समस्या। सबभन्दा पहिलो फिचर नै, प्राइमरी फिचर नै बुझाइ हो। Perception, meaning, reasoning, decision, problem solving strategy, bottom up top down दुइटै लेभलका, अथवा यो कग्नेसन भन्छ क्या। मेरो कग्नेसन ठिक छ भने मेरो इमोसन पनि ठिक हुन्छ, मेरो फिजिकल सिम्टम पनि ठिक हुन्छ र अन्तिममा व्यवहार पनि ठिक हुन्छ। व्यवहार ठिक कसले निर्धारण गर्ने? व्यवहार ठिक कि आफूले देख्ने कि अरूले देख्छन्? मैले गरेको व्यवहार ठिक छ कि छैन भनेर मैले निर्धारण गर्ने होइन। मैले गरेको व्यवहार ठिक छ कि छैन भनेर फुपूले भन्नु पर्यो, बाबाले भन्नु पर्यो, साथीले भन्नु पर्यो, दुश्मनले नै भन्नु पर्यो। तपाईँले गरेको व्यवहार उसलाई केही मन नपरेन, अरू त तपाईँको मनपर्छ उसलाई, दुश्मनले त मन पराउँछ मेरो व्यवहार है। मैले गरेको व्यवहार ठिक छ जस्तो लाग्छ, जस्तै एन्टी सोसल साथीहरू होइन, बोर्डर लाइनहरू, नार्सिस्टिकहरू आफूले गरेको व्यवहार महान लाग्छ, जबकि त्यसले गर्दा पिल्सिसके दुनियाँ, श्रीमतीलाई रुवाबासी भएको छ, परिवारलाई तडपाइसके, त्यो तडपाएको सहन नसकेर आमाले औषधि खाइसकिन्, अझै सहन नसकेर छोरोलाई रियाब लगाइसके, छोरीलाई रियाब लगाइसके, अझै भन्छ मलाई केही प्रब्लम छैन, प्रब्लम छ त परिवारलाई छ।
हो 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 हो।
इगो सिन्टोनिक र एलोप्लास्टिक भन्छ कि आफूलाई समस्या नदेख्ने, परिवारलाई देख्ने, अनि अझ त्यो समस्या सल्टाउनुको सट्टा अझै झन् भत्काउँदै जाने एउटा पार्टी। अर्को पार्टी के छ त आफूलाई मात्रै समस्या देख्ने, मै खत्तम, मै काम नलाग्ने, मै अभागी, म यति पनि नसक्ने, रुमिनेसन भन्छ कि पहिलाको कुरा किचकिच आएको आयो, त्यो गरेको गल्ती कमजोरी हुन्छ त, कमजोरी गल्ती नगरी कहाँ अगाडि बढ्न सकिन्छ र?
आहा,
तर उसले स्वीकार सक्दैन कि मैले किन त्यसो गरेँ।
हो। अघि नै अब यहाँ फेरि त्यही कुरा निस्केला। ओशोले नै के भन्नुभएको छ भने मैले जिन्दगीमा जति कमी कमजोरी गरेँ, गल्ती गरेँ, म अहिले सोचेर दङ्ग पर्छु, त्यो देखेर खुसी हुन्छु, किनकि त्यो मैले गरे हो, अरूबाट भएको होइन, मेरै कारणले भएका गल्तीहरू हुन्। ती गल्तीसँग पनि म खुसी हुनुपर्छ। अब त्यो गल्तीलाई दोहोऱ्याउनु नदोहोऱ्याउने मात्रै हो भन्नुभएको छ है।
अब दोहोऱ्याउने मात्रै होइन, दोहोरेछ भने नि नतेर्याउने हो।
एकदमै एकदमै
दोहोरेछ मिस्टेक जान्दिनँ, मेरो पर्सनालिटी नै त्यसो छ, अलिअलि मिस्टेक भन्छ, दोहोरेछ ठिक छ। अब नतेर्याए भएको तेरेछ भने नचौराए भएको खुसी चाहिँ हुनु सजिलो भन्नु।
एकदमै। अब दुई तिनवटा कुरा छन्, धेरै समय नभएको कारणले गर्दा म ती विषयतिर प्रवेश गरेँ। अहिले मान्छे अथवा नेपाली समाज मिल्नै नसक्ने अवस्थामा पुगिरहेछ क्या। श्रीमान श्रीमती हेर्दाखेरि सँगै बसिरहेको हुन्छन्, सबै ठिकठाक हुन्छ, तर उनीहरूको मानसिक लेभल चाहिँ मिलिरह पनि हुँदैन क्या। त्यो बाध्यतात्मक अवस्था हुन्छ। दाजुभाइ, दिदीबहिनी, देउरानी जेठानी, सासु बुहारीको त कुरै छोडिदिउँ, सँगै काम गर्ने सहकर्मी सँगै बस्छ, एउटै टेबलमा खान्छ, एउटै चिजमा खुसी भए जस्तो देखिन्छ, तर त्यो दुईजना पनि मिलिरहेको हुँदैन। कोही पनि व्यक्ति मिल्नै सकिरहेको छैन क्या। किन मिल्न सक्दैन मान्छे?
भ्यालु हराएर, हजुरको भ्यालु मलाई छ भने म हजुरलाई माया गर्छु र हजुरको माया लिन्छु। हजुर मलाई महत्त्वपूर्ण लागेन भने हजुरको माया नै चाहिँदैन, म हजुरलाई नै माया गर्दिनँ।
जस्तो म कति भ्यालुएबल छु भन्ने त मैले भन्दा तपाईँले थाहा पाउनु पर्यो।
मैले देख्ने यतिसम्म देख्ने कि हजुरको 10% भ्यालु छ, 90% छैन भने पनि त्यो ठिक छ क्या।
हो,
किन कहिलेकाहीँ काम लाग्ने मान्छे हो हजुर, कहिलेकाहीँ।
10%ले काम गर्छ नि।
याद गर्नु त त्यो गुन्डाहरूलाई नेताहरूले कसरी युज गर्छन्, 5% ठिक छ, 95 त खत्तमै छ यो मान्छे, तर 5% ठिक छ भने उसलाई टिकाइराखेका हुन्छन्।
भनेको मतलब के भने कहिले काहीँ उसलाई चाहिँ राखिरहेको हुन्छ, महानलाई नि राखेको हुन्छ, नेतालाई नै, म मेरो दुश्मनलाई नै, मेरो आफन्तलाई नै, मलाई रिस गर्नेलाई नै, मलाई भोट नहाल्नेलाई नै, सबैलाई, किनभने उसलाई लागेको छ कि यो भ्यालुएबल हो, सबै चाहिन्छ, यतिसम्म चाहिन्छ कि विपक्षीलाई नै भ्यालुएबल देख्छ।
त्यो चाहिँ नि कहिले काहीँ काम लाग्छ भन्ने मनोविज्ञानले गर्दा गुन्डादेखि लिएर सबैसँग चाहिँ त्यो। ओके। हो।
यसले मलाई घृणा चाहिँ गर्दैन, माया त गर्दै गर्दैन, जेरो जेरो छ, ठिक छ ठिक छ, माइनस त छैन नि। अथवा कसै कसैले माइनस गरेको छ, घृणा मात्रै गरेको छ भने त कुटिया त छैन नि, मलाई थुक्छ मात्रै भनेर भ्यालु देख्छन्। भनेको मतलब मैले भ्यालु देखेँ भने, मेरो श्रीमती मेरो लागि भ्यालुएबल हो भने
मतलब त्यो मिल्न नसक्नु भनेको अर्कोमा भ्यालु देख्न नसक्नु हो,
मूल्य उसको मूल्यमा ऊ मूल्यमा नलाग्नु हो, नदेख्नु।
त्यो थाहा नपाउनु, त्यो नलाग्नु हो, त्यो पनि एउटा रोगै भइहाल्यो।
रोगभन्दा नि त्यो एउटा कन्डिसन हो।
ओके।
हजुरको मूल्य मैले नदेख्ने बित्तिकै बुझ्नु कि मैले किन देखिनँ उसको मूल्य, उसलाई लाग्छ, उसलाई के लाग्छ, अल अर नथिङमा हेर्छ क्या, कि त सबै राम्रो भएपछि राम्रो, अलिकति कमजोरी हुने बित्तिकै नथिङ, केही पनि राम्रो होइन भनेर ब्ल्याक एन्ड व्हाइटमा हेर्छ नि त। मान्छेले जबसम्म ग्रेमा हेर्न सक्दैन नि तबसम्म उसलाई गाह्रो बनाउँछ, उसले आफूलाई अरूलाई गाह्रो बनाउँछ।
बस सर, अब यो हामीले मनको त्यो अवस्थाको कुरा गर्दाखेरि त यताबाट कहाँ पुगिन्छ, त्यो सबभन्दा ठुलो कुरा नै मन हो, त्यो कसैले बुझ्दै बुझ्दैन होइन।
बुझ्दैन।
सँगसँगै चाहिँ 60 70 80 वर्ष सँगै बस्दाखेरि पनि एकअर्काको मन बुझ्या हुँदैन भन्ने छ। त्यो मनलाई बुझ्न सक्यो भने त संसारै पनि जितिहाल्यो, त्यो आफ्नो ठाउँमा छ। तर त्यति हुँदा हुँदै पनि हामीले जति सक्छौँ त्यति त गर्नुपर्ने छ। मनकै कुरा गर्दा, मनोरोगकै कुरा गर्दाखेरि अहिले पछिल्लो समय यौन मनोरोगको सङ्ख्या असाध्यै बढ्या जस्तो समाजमा देखिन्छ। इतर सम्बन्धको कारणले हत्या भयो होइन, श्रीमतीकै हत्या भयो, श्रीमानकै हत्या भयो, बोयफ्रेन्ड बनायो, यो भयो त्यो भयो, अश्लील हरकतहरू बसभित्र भए, सार्वजनिक ठाउँमा भए, पार्कमा भए, अफिसमै त्यो खालका घटनाहरू भए, यावत कुराहरू हामी हरेक दिन जसो सुनिरहेको हुन्छौँ। र त्यो यौन मनोरोग मलाई लागेको छ भनेर थाहा पनि मान्छेले पाइरहेको हुँदैन, यस्ता खालका हरकतहरू बढिरहेको छन्। खास यो चाहिँ के हो यौन मनोरोग, र यो अहिले नेपाली समाजमा कस्तो अवस्थामा छ?
प्याराफेलिक डिसअर्डर भन्छ क्या। कस्तोसम्म हुन्छ भने अब हजुर चक्क पर्नुहुन्छ, आफ्नो यौन अङ्ग गाडीमा चढेर सजिलो चाहिँ उसलाई गाडीमा यो महिलाको यस्तो कुममा यौन अङ्ग यसरी घर्षण गरिदिने र आफू यौन सन्तुष्ट लिने। तिन कुनेबाट चढेर भक्तपुरसम्म त अब होलो भइसक्छ, यता कौशलटारतिर अलिअलि प्याक भयो, कहाँसम्म प्याक हुन्छ त्यहाँसम्म नबस्ने अरूलाई बसाउने, आफू यौन यो यौन अङ्ग चाहिँ महिलाको यस्तो कुममा दलिदिने एउटा मनोरोग।
प्याक।
जबकि उसले त्यसलाई प्लेजर मान्छ कि त्यो प्लेजरै एउटा समस्या हो, जबकि अर्काको स्वीकृति छैन, त्यो पनि यो अप्राकृतिक तरिकाको हो, यो सामाजिक होइन, यो कसैले नि स्वीकार्दैन, तर उसले नि एक एकवटा बहाना गरेर उसलाई आफूलाई आनन्द आउँछ। अलिकति गाली खाएन उल्टो हकार्छ त्यो महिलालाई, के गरेँ मैले यहाँ प्याकले गर्दा त हो नि, जबकि मैले फिल गरिसकेँ कि यसको यो नौटङ्की सुरु भयो भनेर। फेरि हो यो एउटा मनोरोग। अर्को समस्या एकदमै अपरिचितसँग अथवा कोही भेटेन भने आफ्नै छोरीहरूसँग भए पनि यौन अङ्ग देखाइदिने, त्यो एक्सपोज गरिदिने, त्यो मनोरोग। अर्को एक टाइप छ यौन महिलाहरूको, विशेष गरी पुरुषले अलि बढी गर्छ, महिलाहरूको वस्त्र लाएर आफू यौन सन्तुष्ट हुन चाहने, बालबालिकालाई यौन हरकत गर्न भूमिका खेलाउने, यतिसम्म कि मेरो यौन सन्तुष्टिको लागि मैले मल्टिपल रिलेसनसँग जाने, मल्टिपल रिलेसनमा बस्न चाहने र त्यो कुराले गर्दा घरमा आपत परिसकेपछि घरको यो फ्री will भन्छ क्या, म जे गर्न नि रेडी छु तर बाउन्ड्रीमा बसेर रेस्पोन्सिबिलिटी सहित हो नि, तर रेस्पोन्सिबिलिटी हटाइदिएर फ्री विलतिर जान्छ। फ्री will भनेको मलाई यो इच्छा छ त गर्छु, मलाई यो चाहिन्छ त चाहन्छु, मलाई त्यो प्लेजर, त्यो युफोरिया, त्यो मजा चाहिने कुरोको अनहेल्दी तरिकाले यौनसँग जोडेर गर्ने व्यवहारलाई यौन मनोरोग भन्छ।
विश्वभरिको तथ्याङ्क हेर्ने हो भने सामाजिक सञ्जालदेखि लिएर स्पेसली इन्टरनेटको दुनियाँमा 90% भन्दा बढीले त सिधै अब त्यो पोर्नोग्राफी पनि हेर्दा रहेछन्। अब नेपालमा पनि त्यसको सङ्ख्या निकै छ, तर अहिले नेपालमा त कति साइटहरू यही कारणले गर्दा सरकारले ब्यान पनि गरेको छ। त्यो प्लस जस्तो हामीले दैनिक रूपमा प्रयोग गर्ने सोसल मिडियाहरूमा पनि त्यो यौन मनोविज्ञानकै कारणले गर्दा उसले भिडियोहरू, त्यो फोटोहरू यताउता हेरिरहेको हुन्छ क्या। हो, यो प्रकारको समस्या जुन बढ्दो रूपमा देखिया छ नेपालमा, त्यो समस्याको त्यो बढ्दो गतिलाई रोक्न के गर्ने त अब?
यौन शिक्षा महत्त्वपूर्ण कुरा हो। यहाँ अर्को जोडौँ एउटा, आफ्नो छोरीलाई आफ्नो बाबाले यौन हरकतको लागि बाध्य बनाएको छ, जबकि छोरी कसैलाई भन्न सक्दिनन्, आमालाई थाहा छैन, आमालाई एकचोटि क्लु दिएको रे तट बाबालाई त्यस्तो गर्छस्, शङ्का गर्छस् भनिएको छ। अझै डेप्थमा जानुपर्दा म रक्षा नेपालमा काम गर्छु। बाबाद्वारा रेपमा परेका छोरीहरूलाई सेल्टर राखिएको छ, पढ्न त्यहाँ हुर्काउन व्यवस्था गरिएको छ।
हो।
ऊ अपराधी जेलभित्र छ, बाहिर निकालौँ म्यानिपुलेट भइहाल्छ छोरी, होइन भनेर बयान दिए भनेर। भित्र राखौँ उनीहरूले प्रेसर, नेताको प्रेसर, उताको प्रेसर, कताको प्रेसर, पैसाको प्रेसर, लु लु न मामला निकाल्दै छोरीलाई निकाल्दै भनेर। भनेपछि यस्ती सेन्सिटिभ विषयहरू भित्रभित्र छन् जुन चाहिँ देखिएको छैन। यतिसम्मको आउन थालिसकेको छ कि बाहिर क्लाइन्ट के अरे बाहिर श्रीमानलाई राखेर भित्र बोयफ्रेन्डको बारेमा काउन्सिलिङ भइरहेछ। बाबा बुढा त पुर्याइदिन आउन परिगयो बाहिर, भित्र बोयफ्रेन्डको विषयमा मलाई मेरो मुख्य केस चाहिँ बोयफ्रेन्ड हो।
हो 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 हो
भनेपछि बुढा
भनेर तपाईँहरूको जस्तोमा आइरहेछन् मान्छे है।
उनीहरूले अब अवेरनेस हो है, फेरि आउनु त पर्छ फेरि।
हो, होइन होइन, सही कुरा हो। तपाईँले व्यवहारिक अथवा वास्तविक अवस्था यस्तो छ अहिले।
छ अवस्था यस्तो छ, छोरी आएकी छन् कि मलाई बाबाले यौनजन्य हरकतहरूमा, दादाले मलाई यौन हरकतहरू गर्नुभएको छ, मलाई चलाइदिनुहुन्छ यस्तो सेन्सिटिभ ठाउँमा। यति यति सेन्सिटिभ कुराहरू आइरहेको छ जुन कुराको चाहिँ अवेरै छैन क्या। यो समस्या हो बाबाको, यो समस्या हो दादाको, म यसको पीडित हुँ, यो छिमेकीको समस्या हो, म पीडित, छोरीलाई गाह्रो भइरहेछ घुटन उसको कारणले, जबकि पीडकले चाहिँ पीडा पाउनुपर्ने, छोरीले पीडा पाइरहेछ। भनेपछि यौन समस्या पनि मानसिक स्वास्थ्यको लागि चाहिँ अर्को सेन्सिटिभ विषय बनेर आएको छ। अर्को यौन प्लेजरको समस्या कारणले भएको मानसिक समस्या, मैले जहिले यौन सन्तुष्टि पाउन सक्दिनँ, म के बाँच्नु जिन्दगी, मलाई कस्तो मजै आएको छैन जिन्दगी, मलाई
त्यो कारणले गर्दा जिन्दगीप्रति निराशा अथवा आत्महत्यासम्म गर्ने पनि छन् यौनको कारणले।
निराशा छन्, म कहाँ गएर यौन सन्तुष्टि प्राप्त गरौँ? अथवा अर्को मलाई कति बढी यौन प्रेसर आइरहेको छ, म के गरौँ? मलाई जरुरी छैन, मलाई यौन चाहना छैन, इच्छा छैन, त्यस्तो जतिखेर दिनकै 5 चोटि त मेरो बुढाले त मलाई यौनको लागि त त्यसरी लुच्न त हुँदैन नि, तर पनि म सकेको छैन, म छोड्न सकिने छैन, छोरछोरीलाई अँगालौँ, बुढाले मलाई यौनको लागि
मतलब यौन मनोविज्ञान अथवा यौन मनोरोग नेपालमा भित्रभित्र भुसको आगो झैँ सल्किया छ।
छ
त्यो कतिखेर अब विस्फोट त अलिअलि हुन थालेछ, ठुलै विस्फोट हुनेछ है,
चल्किया छ हुँदैछ। अर्को भिडियोमा निर्वस्त्र बनाएर बोयफ्रेन्डले मलाई निर्वस्त्र बनाएर ऊ सन्तुष्टि हुन्छ, विदेशबाट त पैसा पठाइदिएर हुन्छ, खुसी दिइरहेछ, माया दिइरहेछ, यहाँ निर्वस्त्र पराएर कताबाट भिडियोले गएर भिडियो भाइरल भएर अपलोड हुन्छ, देखिरहेछ।
अपलोड हुन्छ। अब कतिपय सेलिब्रेटीहरूकै देखिरहेछ त्यस्तो चिजहरू आइरहेको हुन्छ बेला बेलामा
भने त यौनलाई राम्रोसँग सम्बोधन नगरेसम्म यौनले पनि मानसिक स्वास्थ्यमा ठुलो असर पर्छ।
एकदमै। अब वासु सर, हामी लगभग अन्त्यमा छौँ। अब अहिलेको समयमा यो जुन मोबाइल छ विभिन्न ब्रान्डका, यी मोबाइलहरूले मान्छेलाई यति एकोहोरो एक्लो जान्ने सुन्ने सबै ऊ नै सर्वे सर्वा परमात्मै बनाइदिइरहेछ। र त्यो मोबाइलको लत र मोबाइल सँगसँगै अब बच्चाहरूमा गेमदेखि लिएर कार्टुनदेखि लिएर ठुलो वयस्कमा चाहिँ सोसल मिडियाको लत जुन छ, यो कस्तो प्रकारको मनोरोग हो र नेपाली समाज अहिले स्पेसली सोसल मिडियाको मनोरोगबाट कतिको आक्रान्त भएको तपाईँ पाउनुहुन्छ?
मान्छेलाई आँखामा खुसी दिएछ, आँखामा अघि भन्नुभयो नि भगवानै यही हो जस्तो, यहीँ सबै कुरा स्क्रोलको भरमा मलाई सजिलो छ, मलाई मेरो मनलाई यसले शान्त दिएछ अथवा मनलाई यसले क्युरियोसिटी बनाएको छ। अब यो मात्रै मेरो जिन्दगी हो भने 24 घन्टा फिल्म हेरे जस्तै हो यो। हामी पहिला पहिला हलमा गएर हप्तामा एउटा फिल्म हेर्थ्यौँ, तर यहाँ चाहिँ दिन एक एक मिनटमा फिल्म हेरे जस्तो हो। अब मेरा आँखालाई मात्रै र मेरो दिमागलाई मात्रै कन्टेन्ट छिराउनु मात्रै त मेरो जिन्दगी त होइन होला। कन्टेन्ट त जति पनि छन्, मेरो हात नचलाउनु, खुट्टा नचलाउनु, म फुपूका नजानु, म मामा घर नजानु, म मेरो काम ड्युटी, म दुःख सङ्घर्ष मेरो मैले नगर्नु, मेरो छोरछोरी चाहिँ मेरो दुःख सङ्घर्षबाट वञ्चित गराइदिनु, उनीहरूलाई उसको यस रोबोट बनाइदिने र अनि पछि गएर एउटा सानो श्रीमानले मलाई तिम्रो यो मन परेन भन्दैमा हात काट्दै हिँड्नु बनाइदिनु त यही मोबाइल त हो नि। यही बेमेल गराइदिने, रियालिटीसँग डिट्याच गराइदिने, यही के भन्छ रियालिटीलाई म्यानेज गर्न नसक्ने बनाइदिने कि यो समस्या मोबाइलले।
जस्तो मोबाइलको रेगुलर प्रयोग, अब अहिले खाना बनाउँदा नि मोबाइल प्रयोग जहाँ सम्भव छ सबैतिर गर्ने त्यो देखिया छ। मतलब मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यो प्रकारको मोबाइलको लतले मानिस मानसिक रूपमा रोगी हुन कति समय जति लाग्छ?
मानसिक रूपमा मानसिक रोगी भन्ने बित्तिकै थट, इमोसन र बिहेभियरको रोगी, सोच, भावना र व्यवहारको समस्या नै मानसिक रोग हो।
हो।
भनेपछि मेरो सोच्ने नजरिया यसले अर्कै बनाइन्छ, इमोसन अनस्टेबल बनाइन्छ यसले।
ओके।
खुसी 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 खुसी, जतिखेर खुसी, जतिखेर प्लेजर, जतिखेर आनन्द, जबकि अरू व्यवहारहरूले आउनु पऱ्यो नि त। हामी नर्मल कुरामा खुसी हुने हो नि त, डोपामिन त नर्मल कुराले बढ्ने हो नि त, कहाँ त्यो जतिखेर गाँजा खाएर जतिखेर मोबाइल हेरेर बढाउने मात्रै होइन नि त। भनेपछि यसले गर्दा उसको व्यवहार डामाडोल हुन्छ, उसको सोच बुझाइहरू डामाडोल हुन्छ। इन्फर्मेसन लिनु मात्रै जिन्दगी होइन, यहाँबाट त सूचना पाइन्छ, यहाँबाट विभिन्न यसलाई युज गर्दै अगाडि बढ्नुको सट्टा यसलाई मिसयुज गरेर झन् अनस्टेबल इमोसन बन्छ। यो मोबाइलको लतले मान्छे अनस्टेबल हुन्छ र अनस्टेबल हुनु भनेकै मानसिक स्वास्थ्य सम्बन्धी समस्याकोतिर जाँदै गर्नु भनेर बुझ्नुपर्छ।
ओके, अब हामी लगभग अन्त्यमा छौँ, अन्त्य समय नै सकिसकेको छ, हामी 1-2 मिनट धेरै नै पनि लिइसक्यौँ। अन्त्यमा मनोविद वासु आचार्यको आम दर्शकहरूलाई यो मनोरोगसँग सम्बन्धित रहेर एकदमै 30 सेकेन्डमा केही सन्देश छ भने त्यो।
साथीलाई गाह्रो भएको छ भने सम्झाउन सुधार्नतिर नलाग्ने, खुरुक्क मेन्टल हेल्थ ट्रिटमेन्टमा जाने, केही भएको छैन तिमीलाई गाह्रो भएको छ भन्ने, उसले गाह्रो भएको छ भने सपोर्ट दिने, अवेर गराउने होइन। यो 10 तरिका भिडियो त्यो कता झगडा गराएको भिडियो हेर्नुभन्दा मेन्टल हेल्थ अलिक प्रोफेसनल तरिकाले सिकाएका कन्टेन्टहरू हेर्नतिर लाग्ने। मान्छे अब एन्जाइटीको युगमा प्रवेश गरिसकेका छ, एन्जाइटी रोक्ने भनेको अवेरनेस हो, ज्ञान हो, बुद्धि हो, विवेक हो।
ओके, हस्, यहाँको समय र यो विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनोविद वासु आचार्य। समाजमा बढिरहेको मनोरोगलाई केन्द्रबिन्दुमा राखेर आज हामीले कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।